हुन्छ
देखि सब पराक भइसक्यो।
Everyone, welcome back to our YouTube channel. साथीहरू, by the title and thumbnail तपाईँहरूले थाहा पाइसक्नुभयो आज हामीले के लिएर आएको छौँ भन्दाखेरि आज हामीले लिएर आएको छौँ मुकबाङ गफ जेसुकै भए पनि है। यहाँ चाहिँ ढिँडो छ है साथीहरू। अब म सबै कुरा मेनु भन्छु कि त भन्छ, यहाँ पानी पुगिन्छ ल।
म भन्छु।
ल भन्दै यहाँ सुरुबाट यताबाट सुरु गर। यहाँ के छ तँलाई थाहा छैन?
यो त्यसको तरकारी छ।
के छ?
आलु अनि त्यसपछि अन्डा अनि त्यसपछि त्यो के भन्छ अरे गुन्द्रुकको तरकारी हो। अनि यो चाहिँ भिन्डीको के अरे त्यो अचार।
भिन्डीको अचार चाहिँ भन्नु पनि हुन्छ।
भिन्डीको अचार। अनि यहाँ छ ढिँडो।
यो चाहिँ कसको लागि? मम्मीको लागि?
यहाँ चाहिँ छ भात, अनि यहाँ छ प्याज, अनि यहाँ छ मासु, यहाँ छ दाल। अनि त्यसपछि यता साइडमा चाहिँ थोरै मैले घरमै बनाएको चिप्स छ, अनि त्यसपछि यहाँ आलु छ, अनि सक्यो।
अनि साथीहरू यस्तो छ है, मैले खास गरी चाहिँ यो चाहिँ मैले घरमा बनाएको साथीहरू, यो र यो चाहिँ मेरो भदैहरूले भदै बनाएको, दिदीको छोराहरूले बनाएको। फेरि मेरो छोरीले चाहिँ लास्ट टाइम यो खानु मन लाग्यो यो बनाएको। आज नचाहँदा नचाहँदै पनि धेरै कुरा भएको छ होइन। सो अब हामीले चाहिँ मुकबाङ भनौँ कि के भन्ने, खाना स्टार्ट गर्नु नखान यस्तो चाहिँ।
चपस्टिकले खान्छ।
कहाँ चपस्टिकले भात खान्छ हौ?
यिनीहरू त चपस्टिकले खान्छ।
तिमी पनि खाने हो? अनि म के भन्छ, म कुरा रोकी। अनि नचाहँदा नचाहँदै आज हाम्रो धेरै कुरा भेराइटीहरू भएको छ साथीहरू होइन। इन्जोय गर्नु होला। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन साथीहरू भने, सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। अनि हाम्रो भिडियो मन पर्यो भने चाहिँ एक लाइक चाहिँ जरुर गरिदिनु होला साथीहरू। तपाईँहरूको एउटा लाइक, सेयर, सब्सक्राइबले चाहिँ हामीलाई चाहिँ उत्प्रेरणा, प्रेरणा, मोटिभेसन अनि सबै कुरा हौसला प्रदान हुन्छ साथीहरू। हामी नयाँ छौँ, हामीलाई एकदमै जोस, जाँगर, हिम्मतको एकदमै खाँचो छ साथीहरू। यो सबै तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ हामीलाई। अब हामी ढिला नगरिकन खाना सुरु गरौँ साथीहरू।
Let's try. Let's
यो मैले चाहिँ खाना चाहिँ धेरै ल्याएँ जस्तो लाग्यो साथीहरू। म पहिला ढिँडोबाटै सुरु गर्छु किनकि मलाई डक्टरले चाहिँ ढिँडो नै खानु भनेको छ। अब म चाहिँ ढिँडो खान्छु छोरी। यो मिटलाई यहाँ राखौँ। बरु खाना खाइसकेन भने बिहान खाने। दाल तिमी
दाल खाम कि झोल खाम म?
इच्छा, दाल हालिदिउँ। यो खाने, यो पनि सबै हातले खाऊ, हातले।
त्यो पनि हालिदिन्छ। होइन, मुस्न त तातो हुन्छ नि।
तातो छैन आज। ल।
आया।
यो अन्डा छोरीलाई यहाँ हालिदिउँ।
त्यहाँ हालिदिन्छु।
यो मम्मीलाई है। म चाहिँ कहाँ राखेर खाउँ भन्दाखेरि
चपस्टिक यो त गर्नु पऱ्यो नि त।
दाल यहाँ हाल्नु पऱ्यो है। दाल यहाँ अनि यहाँनिर यो हाल्ने क्या यसरी।
अट्छ त त्यो? ए।
यसरी, किनकि पिरो खानु पऱ्यो नि त।
पिरो।
योसँग त मलाई त मुखमा पानी आइसक्यो साथीहरू।
सबैभन्दा पहिला म चाहिँ ट्राई गर्छु चिप्स।
अब यो
क्रन्ची छैन होला किनभने धेरै बेर भइसक्यो बनाएको।
साथीहरू म पहिला ढिँडो नै खाने कोसिस गर्छु किनकि मलाई डक्टरले चाहिँ खाना अलिक कम गरेर ढिँडोहरू खानु भनेको छ, तर के गर्नु, भातै जीवन, भातै भातै हो क्या। मलाई भात भएन भने त बेलुका साथीहरू म जतिसुकै मिठो खाएँ नि मलाई यति नै भात चाहिन्छ। यो कुरा चाहिँ प्रायः मसँग बस्ने र मसँग सङ्गत गर्ने मान्छेहरूलाई प्रायःलाई थाहा छ, अनि मेरो बुवा आमाहरूलाई थाहा छ। आज म चाहिँ खास गरी गुन्द्रुकको झोल र ढिँडो मात्रै लिएर बसौँ भनेर सोचेको थिएँ, फेरि छोरीले खाना पनि लिएर बसौँ भने क्या। मिठो। साथीहरू ढिँडो त मकैकै भए पनि कस्तो मिठो भएको छ। तातो तातो छ क्या, मेरो त हातै पोलो हौ। मलाई पहिला पहिला ढिँडो खान आउँदैन त साथीहरू, रोग लागेपछि सबै कुरा खान आयो।
मलाई एकचोटि खाना लगाएर अड्केको छैन।
रोग लाग्दै जानुपर्छ साथीहरू, सबै कुरा खानु मिठो लागेको चिज पनि न के भन्छ, मिठो नभएको चिज पनि मिठो मिठो हुन्छ है।
एकचोटि ड्याडीले खुवाइदिँदाखेरि ढिँडो अड्केको थियो होइन, त्यो कालो खालको। मलाई के पहिला एकचोटि।
के गरी खाएको? अलिक मिठो गरी खाऊ न हौ, भिडियो गरिरहेको छु अनि साथीहरू। हातले खाना नि, यसो नगर।
ल।
हाम्रो राष्ट्रिय परिचय भनेकै यो हात हो साथीहरू। हातले जस्तो मिठो केहीले पनि हुँदैन। म पहिला चम्चाले खान्थेँ, अनि मेरो बुढाले चाहिँ मलाई हातले खानुपर्छ भनेर सिकाउनु भयो।
म माथिमा अलिक मातेको मान्छे हो क्या साथीहरू, अलिक प्याउलो प्याउलो टाइपको क्या, हातले खानु नआउने। यो खाने साथीहरू।
मैले खाइसकेँ भर्खरै।
कस्तो मिठो।
अझै हाल्दैछ मलाई।
खाने, कस्तो मिठो भएछ।
मलाई मिठो लाग्यो।
स्वास्थ्यको लागि चाहिँ यो ढिँडो चाहिँ एकदमै हुँदो रहेछ है साथीहरू। मलाई त के भन्नु साध्यै छैन, कति थरी रोग छ।
साथीहरू, यो एक चाहिँ मैले सिँगै मुखमा हाल्न नसकेर मैले टोक्दै खाइरहेको।
कहाँ सिँगै हाल्छ नि त, एक पनि हुँदैन।
सिँगै कस्तो गाह्रो हुन्छ क्या।
उहाँ कुन पो ठाउँमा हो नि मान्छे मरेको सिँगै हालेर। हुँदैन।
आज चपस्टिकले खाने धेरै कुरा छ।
म त आलु खानै नानी, तिमी आफै खाऊ।
हजुर, म खान्छु। मेरो फेभरेट आलु त हो। त्यहाँदेखि भुजुरी। त्यो पनि मैले आज चिप्स टाइप पकाएको छु।
वाउ साथीहरू, टु मच फेभरेट के, too much spicy,
too much delicious.
एकदमै मिठो छ साथीहरू। ढिँडो चाहिँ एकदम मिठो,
साह्रै मिठो
ढिँडो। जसले ढिँडो खाएको छैन ढिँडो मिठो अरे।
यो तरकारी क्या
अझै हालिदिउँ
तरकारी।
गुन्द्रुक गुन्द्रुक।
जिन्दगीमा पहिलो होइन, कतिचोटि पहिलोचोटि गुन्द्रुक खाएको।
अस्ति पनि खाएको।
दोस्रोचोटि।
मेरो बुढा र मेरो छोरी चाहिँ के साथीहरू, गुन्द्रुक भनेको चाहिँ नो भन्छन् हौ, मासु चाहिँ फेरि it's okay. मिठो। के गरी खाएको हौ? साँच्ची भन्नु साथीहरू, मिठो भएको छ है, भन्नको लागि मात्रै भने होइन, मिठो भएको छ। मकैको पिठोमा चाहिँ होइन को अरू पनि मिसाउनु भनेर मलाई मान्छेहरूले सजेसन गर्यो, तर मैले चाहिँ मकैको पिठो मात्रै बनाएको। शरीरलाई जे राम्रो हुन्छ त्यही पो खानु त नि साथीहरू, भन्नु त।
क्रन्चिनेस नै रहेछ हौ। अघि नै कस्तो क्रन्च थियो।
के त?
आलु चिप्स।
अब म खाना खानु थाल्छु साथीहरू। यो खाना चाहिँ खाइसकिनँ भने नि साथीहरू म के गर्नु होला है, फाल्नु त कुरो भएन, मेहनतले बनाएको चिज।
भात फाल्यो नि अरू चिज चाहिँ खानु पर्यो।
भात त झन् फाल्नु भएन नि छोरो, महँगो। भिन्डी खानु छ है अझै?
के भिन्डी हाल्छु न।
खानु खाऊ है। हालिसक्यो भनेर मात्रै हुन्छ?
अझै त मिठो लाग्यो, खान्छु। झोल।
अन्डा पनि चाख्दिउँ साथीहरू।
थोरै
के?
तरकारीको झोल।
बिग बाइट है साथीहरू। छोरी।
हजुर।
तिमी त भिन्डी त खाँदैन थियौ त, आज किन खाएको?
मिठो भएर। मामु। होइन, हामी कान्छी दिदीलाई प्र्याङ्क गरौँ।
अस्ति गरेको त धेरै गर्नु हुँदैन प्र्याङ्क। त्यो पनि भिडियो क्यामेरा भएको बेलामा नभन। हामी एक्लै सल्लाह गर्नुपर्छ कसलाई प्र्याङ्क गर्ने भनेर।
भोलि बिहान सल्लाह गरौँ ल। फेरि थाहा भइहाल्छ। भिडियो झुक्केर नै हेर्न सकिन्छ ल।
खाना एकदमै मिठो भयो साथीहरू। क्या हुआ?
खोइ मेरो अन्डाको।
हामी बोल्दै खान।
पिरो भएर बोल्न गाह्रो भयो।
म चुप लागेको थिएँ, पनि चुपचाप खाइरहेको रहेछ भने बोल्नुपर्छ नि है खाँदाखेरि त। Big bite. मायाको होइन, यो खाऊ, मिठो छ। तिमी कुरकुरे हड्डी नखाने? म खाइदिन्छु नि त। तपाईँको साथीहरू कुरकुरे हड्डी चाहिँ खाँदै खान्न हौ।
दाँत दुख्छ नि त।
पुरै क्लिन खानुपर्छ मासु त, अनि मिठो हुन्छ।
के?
मासु त क्लिन खानुपर्छ क्या, क्लिन।
क्लिन खानाले दाँतले पनि त क्लिन हुनु पर्यो नि।
तिमी चक्लेट नखाऊ भन्दा मान्दैनौ, अझै त मान्दैनौ। पानी खाऊ, पानी।
सकिँदा सक्यो मेरो पानी। हजुर न मामु।
छ। थप्दिनँ। पानी थप न। हुन्छ पानी।
लेखेछ पराक भएछ त। है साथीहरू, मम्मीलाई प्र्याङ्क गर्न धेरै
आमा, तैँले मलाई प्र्याङ्क गरेको? नै। म त अन्त
प्र्याङ्क गर्न धेरै समय लाग्दैन क्या मलाई।
Revenge prank?
अस्ति त त्यो पानीपुरीको प्र्याङ्क।
हुन्छ, अब यति पनि रिभेन्ज प्र्याङ्क हुन्छ, खतरा मैले जस्तो पो गर्नुपर्छ। मैले यसलाई कस्तो टेन्सन दिएको नि साथीहरू, भिडियो हेर्नु भएको छैन भने हेर्नु है साथीहरू, छोरीलाई मैले प्र्याङ्क गरेको, त्यो पानीपुरी फुटाएको क्या, बिचराले फुटाएकै होइन। मलाई नि आज खाना गाह्रो गाह्रो होला जस्तो छ। खान सकेन भने सकेन भने साथीहरू, के भन्नु त अब, खानाको वेस्टै भयो। लु, खाइदिउँ। जाऊ न, कहाँ? कस्तो खालको बेहोरा भन। त्यस्तो बानी नगर मुखमा भन। यसो सिनिक्क बनाएर खा। सिनिक्क बनाएर खानुपर्छ क्या यसरी। के भयो?
पुग्यो।
नखाने हो? ओके साथीहरू, हामी चाहिँ खाना पनि खाइसकेर भ्याइसक्यौँ होइन। मैले चाहिँ यति अलिकति ढिलो चाहिँ फ्यालेँ होइन, अरू सबै चारपाँच चाहिँ खाएँ। मेरो छोरीले चाहिँ यति खाना चाहिँ अलिकति खान सकिनँ, किनकि कस्तो गरी बसेको नानी? ए, बस न, भिडियो गरिरहेको बेला। मेरो छोरी अलिक छुकछुकी छ क्या साथीहरू, प्याउलो क्या यो। पहिलो बच्चा चाहिँ अलिकति ठुलो भएपछि सेकेन्ड बच्चा जन्मायो भने यो पहिलो बच्चा लास्टै प्याल पोलाउने पुल के अरे पुलेको हुँदो रहेछ नि होइन। अनि सो अब हामी चाहिँ खाना पनि खाएर भ्याइसक्यौँ साथीहरू होइन, यसले अलिकति खाना चाहिँ खान सकिनँ। हाम्रो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु साथीहरू। तबसम्मको लागि चाहिँ
बाई बाई।